दाइ, डेमोक्रेटिक भ्याल्युज ले गर्दा कङ्ग्रेस जानुभयो होइन?
हो।
So what exactly is democratic values? किन डेमोक्रेट्स? What is democracy दाइ?
डेमोक्रेसी भने के हो भने अब अहिले हामी जति विरोध गरिरहेछौँ नि,
हजुर।
त्यो डेमोक्रेटै हो क्या। कस्तो भने बोल्न पाउने हक एउटा हो। तिमी हामी स्वतन्त्र छौँ अहिले, जहाँ पनि जान सक्छौँ, जे नि गर्न सक्छौँ, त्यो डेमोक्रेटले भएको। अब जे पनि बोल्न सकेका छौँ नि हामी। अझ अरू अरू पार्टीको नभनौँ, हिजो इक्जाम्पल हेरौँ न, होइन, कम्युनिस्ट पनि अहिले डेमोक्रेटै हो, डेमोक्रेट लाइनमै हिँड्छ। हाम्रो होइन, विदेशको नहिँड्ला, बाहिर देशको नहिँड्ला, तर नेपालको चाहिँ डेमोक्रेटै हो, कम्युनिस्टै डेमोक्रेट कम्युनिस्टै हो क्या।
सबै हाम्रो डेमोक्रेटै हो।
जसले जे भयो भने प्रक्रिया मान्छ। जस्तै अब चाइनाको हकमा हेर, अहिलेसम्म चुनाव भयो भन्ने थाहा छ र लगभग लगभग सुनिँदैन क्या, जिते पनि एकलौटी हुन्छ क्या उनीहरूको, होइन। अब हाम्रो यहाँ हेर, अधिवेशन भइरहेछ होइन, एमालेको अधिवेशन भइरहेछ, माओवादीको अधिवेशन जस्तै भने प्रक्रियामा त गएको छ नि उनीहरू, होइन।
छ।
तपाईँहरू एकलौटी गर्ला, ल त नउठ्न पाउँदैनस् भन्ला, तर प्रक्रियामा त गएको छ नि। तर कङ्ग्रेसको हेर, कङ्ग्रेस भने प्योर डेमोक्रेटिक पार्टी हो, होइन।
छ।
उसले डेमोक्रेट यो देशमा कसैले सिकाउँछ भने कङ्ग्रेसै हो, होइन। अरूले दम्म नगरे हुन्छ, हाम्रो कङ्ग्रेसको पछि पछि लाग्ने हो अरू दलहरू डेमोक्रेटको हिसाबमा है। फेरि मैले अरूको हिसाबमा भने होइन, डेमोक्रेटको हिसाबमा कङ्ग्रेसको पछि पछि लाग्ने दलहरू हो क्या।
डेमोक्रेट छ। हो।
अब डेमोक्रेटमा आज पनि सभापतिको विरोध महामन्त्रीले गरिरहेछ। जस्तै हाम्रो शेरबहादुर दाईले गरेका कामको चित्त बुझेन भने है, राम्रो कामको फेरि समर्थन छ नि, त्यो जुन चित्त बुझ्दैन गर्न सक्छ नि। तर एकचोटि एमालेमा हेरौँ त, हिजोका दिनहरूमा हेरौँ त, होइन, हिजो जो आफूसँग लड्यो अहिले त्यसले त पार्टी छोड्न पनि बाध्यता भयो नि त।
है?
पार्टी सभापति जो लडिरहेको थियो हिजो भीम रावललाई भनौँ न, मैले अब नाम नखोलौँ भनेको थिएँ, ठिकै छ।
हो, होइन, ठिक छ,
अब भीम रावल एमालेमा हिजो केपी बासँग अध्यक्ष लड्या मान्छे अब अहिले त पार्टीबाटै निष्कासन जस्तो भइसक्नु भयो नि त, किनभने उहाँसँग लडेका कारणले हो नि त, होइन।
है?
तर कङ्ग्रेसमा आजसम्म त्यस्तो हिस्ट्री कसैले देखाउन सक्छ?
हो। छैन, छैन।
छ र? छैन नि। हिजो सुवर्ण शमशेर कार्यवाहक सभापति हुँदाखेरि होइन, विशेष बिपीले विशेष महाधिवेशन बोलायो होइन र? कङ्ग्रेस भने त्यस्तो पार्टी हो क्या। मैले भने डेमोक्रेट कसैले सिकाउँछ भने कङ्ग्रेसै हो, होइन। डेमोक्रेट भने बोल्न पाउने आफ्नो हक अधिकारको विषयमा सुरक्षित हो, होइन।
ओके।
अब यो देशमा कङ्ग्रेस डेमोक्रेट हो, होइन। त्यही भएर म बच्चैदेखि कङ्ग्रेस बुझेको मान्छे, अनि म त्यही भएरै कङ्ग्रेस
है, कङ्ग्रेसको डेमोक्रेसी त एकदम ठिक हो दाइ। मलाई पनि I'm a very democratic person होइन।
हो।
विरोध गर्नु बेसिक मौलिक हक अधिकारको कुरा त विरोध गर्नु पाउनुपर्छ पार्टीको उसमा।
हो, विरोध गर्न पाउनुपर्छ।
तर अब दाइलाई फेरि यत्रो वर्ष 2047 2007 सालदेखि कङ्ग्रेसको राजनीति 2082सम्म आइपुग्दा, अस्ति जेनजी आन्दोलनमा दाइहरूकै गृहमन्त्री हुनुहुन्थ्यो क्या होइन। यहाँसम्म आइपुग्दाखेरि कङ्ग्रेसले देशलाई गरेको कन्ट्रिब्युसन, नेपालको कङ्ग्रेसले देशलाई गरेको कन्ट्रिब्युसन लेखेर दिँदाखेरि दाइले एउटा अचिभमेन्ट हुन्छ नि, के जस्तो लाग्छ दाइ?
हेर न, अब अहिले लास्ट फेजमा डेभलपमेन्ट हेर न, हिजोको र आजको डेभलपमेन्टै हेर न। हिजो जब राज संस्था थियो होइन, र आज जब डेमोक्रेट भयो नि, हिजो जब पञ्चायत थियो, राज संस्था तिनीहरू हट्दै आएको हो नि त डेमोक्रेटमा त, डेमोक्रेसी त्यो आउँदाखेरिको यो विकास पनि छलाङ मारेको छैन र? छ नि त। अन्तर्राष्ट्रिय विश्वासहरू पनि हामीले पाछौँ।
कस्तो विकास दाइ?
विकास भनेको मैले भने तिमीलाई
पञ्चायतकालमा खोलेको सबै इन्डस्ट्रिजलाई निजीकरण गरेर बन्द गर्नुको विकास? मैले फेरि डिस्कस गरेँ होइन है, फेरि मैले दाइलाई पेले जस्तो इन्टरभ्यू जस्तो पनि होइन फेरि।
यस्तो त्यो होइन, त्यो होइन, ठिक छ, होइन होइन, ठिक छ, ठिक छ, होइन होइन होइन, ठिक छ।
होइन होइन, मैले भने विकास, मैले सर पृथ्वीलाई सर हेर्ने हो भने 1947 जब संसार चाहिँ यो इम्पेरियलिस्ट वर्ल्डको एउटा चङ्गुलबाट छुट्दै थियो जस्तो लाग्छ होइन।
मैले तिमीलाई भने
जस्तो इन्डिया ब्रिटिसले छोड्दै थियो, सबैले छोड्दै थियो नि, सबै देशहरूको कन्डिसन लगभग सिमिलर नै थियो दाइ होइन।
हो हो
कोही सभ्यता ठुलो थियो, कोही देश धनी थियो, कोही देश गरिब थियो होइन।
हो हो हो
इभन अमेरिका त्यो 1947मा त्यो 45मा जब एटोमिक बम, उनीहरूको अलिकति टेक्नोलोजी अलिकति माथि हो, तर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट वाइज हेर्ने हो भने उनीहरूको र हाम्रो स्थिति त्यति ठुलो डिफ्रेन्स थिएन क्या होइन।
हो फरक थिएन, थिएन, हो
अब अहिले आइपुग्दाखेरि यहाँ 82सम्म आइपुग्दाखेरि हाम्रो देशमा दाइ अब डेभलपमेन्टको कुरालाई हामी ओभरपासलाई फ्लाइओभर भनिरहेछौँ।
मैले भने लिनु भयो नि होइन।
हो।
हामी एउटा जब 3 किलोमिटरको डिस्टेन्स घटाउने टनेललाई लिएर हामी पुरा ए गरिरहेछौँ होइन। 15 वर्षदेखि स्टार्ट भएको फास्ट ट्र्याक आजसम्म बन्न सकेको छैन। पूर्व पश्चिम हाइवे आजसम्म ठुलो हुन सकेको छैन। त्यस्तो एउटा हाइवे त इन्डियाले एक दिनमा बनायो, 1000 किलोमिटरको हाइवे रेकर्ड राखिदिएको छ होइन। हामी कुन डेभलपमेन्टको कुरा गरिरहेछौँ क्या दाइ, यो 2007 सालदेखि होइन,
मैले भन्न खोजेको चाहिँ के भने, अघि तिमीले भने जस्तो जुन यो बाटोघाटोको विषयमा हिजोको भन्दा त आज बेटर त केही भएको हो नि त हाम्रो देशमा, भएको होइन र? त्यो त हो नि त। जस्तै मैले अघि पनि एक्जाम्पल दिएँ, अब यो कर्णाली होइन, रुकुम, रोल्पा विषयहरूमा त्यहाँ पनि अहिले गाडी जान्छन् क्या, हामी जान्छौँ क्या। त्यो चाहिँ अलिकति जे भए पनि हिजो अब हुन त समयले पनि माग्यो होला त्यो कुरा होइन। हिजो अहिले पञ्चायत भए पञ्चायतले चलाएर आए त्यो पनि बन्थ्यो होला है, होला त्यति। तर हिजो त थिएन नि, त्यो त डेमोक्रेट भएपछि नै, डेमोक्रेसी भएपछि नै आएको हो नि।